के भएर मलाई एकदम केटी क्रेजी रे के के रे के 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 भनेर आइरहन्छ होइन। तर
हावा नचलिकन पात हल्लिँदैन भन्छन्, यो के हो?
अनि घुम्यो पनि होला, के भएको भयो होला होइन, त्यो पहिलाको कुरो हो। तर म आजकल चाहिँ एकदम सोच्छु।
हुन्छ नि, मुभीको कुरा गर्नु पर्यो, भेट्न आऊ भनेर त्यो क्याफेमा बोलाउने, कफी खाने मान्छे हुन्छ नि, तिनीहरूलाई भेट्न जा म चाहिँ त्यो
त्यो त सिम्पल भएछ त्यसमा। के भन्छ थाहा छ मलाई, थाहा छ नि त। जस्तै फिल्म लाइनमा मैले नचिन्ने कोही पनि छैन होइन। क्याफेमा बोलाएको त त्यो सही मान्छेले बोलाएको छ होला त्यसो भए होइन।
होइन
लोकेसन हेर्न जाउँ भन्छ, एउटा लोकेसन हेर्न हिरोइन चाहिँ किन जाने त होइन।
हो त।
अनि लोकेसन कहाँ भने प्रायः कि पोखरा कि नगरकोट कि धुलीखेल। मैले अशोक दर्जीलाई सपोर्ट गरेँ किनभने बाटोमा गीत गाएर हिँड्ने मान्छे होइन, अहिले घर बन्यो, उसको अब राम्रो क्यारियर बन्दैछ होइन। यही फिल्ममा म पछि भन्छु, यो खुलासा चाहिँ पछि गर्छु होइन। टङ्कलाई सबभन्दा फर्स्ट म्युजिक नै मेरो फिल्ममा दिएको उसले जन्जिर, किनभने अशोक दर्जी एकदम बाटो छ क्या, मान्छेमा त फुच्चे हो होइन, त्यसको एक्टिङ जुन क्यापेसिटी हुन्छ नि अति राम्रो छ। उसको मेरो फर्स्ट भेटमा पहिला अलि अगाडि होइन, अनि म बसिरहेको थिएँ, ठ्याक्क आयो, ठ्याक्क अगाडि के ए र तपाईँ अनि ए मेरो सब डायलग पनि लाग्यो, टुङ टुङ डिस ढ्यान्ट्याऱ्याङ, मान्दिनेले मानिदिने हो, सान्दिनेले हानिदिने हो, बाल छ बाल छैन क्लियर गरिदिन्छु, अनि सबै मेरो फिल्म हेर्दो रहेछ। अनि मलाई ओहो यो त खतरा रहेछ भने होइन। मान्दिनेलाई मानिदिने हो, सान्दिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पावर 24 our.
A complete artist magazine, यो हो artistkhabar.com र आर्टिस्ट खबरमा आज म गोपी कृष्णसँगै दुईजना यस्ता आर्टिस्ट हुनुहुन्छ जो धेरै कमेडीमा चल्नु भएको छ अथवा बढी तपाईँलाई रुचाउनु भएको छ। उहाँले बोल्दा नै हाँसो लाग्छ। अब को हुनुहुन्छ उहाँ सायद चिनिसक्नु भएको छ। जयकिशन बस्नेत, नेपाली कलाकारिता क्षेत्रमा पुराना कलाकार भन्न रुचाउँछु म। त्यसै गरी नवनायिका, बिल्कुलै नयाँ भन्दा हुन्छ, मोडलिङ क्षेत्रमा आउनु भएको छ एलिना रायमाझी। मोडलिङ त गीत सङ्गीत त केही गर्नुभएको थियो, तर नायिका चाहिँ म नयाँ भन्छु। दुवैजनालाई स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद।
मैले
धन्यवाद। त्यसै गरी artistkhabar.com हेरेर बस्नुहुने सम्पूर्णमा म एलिना रायमाझीको नमस्ते।
ओके, मैले अघि भने बोल्दा पनि हाँसो उठ्छ भनेर। जयकिशनलाई केही हाँसो उठ्दो सुरुमै त्यो हँसाउन चाहेँ अथवा दर्शकलाई हँसाउन चाहेँ क्या मैले, केही बोलिदिनुहोस् हाँस्ने उठ्ने कुरा अनि अरू कुराकानी गरौँला।
अब हाँस उठ्ने कुरा त के बोल्नु र, अनि दर्शकहरू अगाडि भए म काउती लगाएर हँसाइदिन्थेँ। अब अहिले धुमटुको डायलगबाट सुरु गरिदिउँ। मान्दिनेलाई मानिदिने हो, सान्दिनेलाई हानिदिने हो, गुन्द्रुक ढेँडो पावर 24 our. धन्यवाद।
ओके, दर्शकले बुझिसक्नु भएको छ धुम 2 कतिले हेर्नु भएको थियो अथवा ट्रेलर हेर्नु भएको थियो, के गर्नुभएको थियो। र अहिले प्रसङ्ग छ धुम 3 को सिक्वल बनाइरहने भनेका चलचित्र निर्माताहरूले कि धेरै पैसा कमाएर हो होइन, त्यो ब्रान्ड पाइसके पछाडि। तर धुम 2ले पनि त धेरै कमाए जस्तो लाग्दैन मलाई, अथवा के हो खास यो पैसा अरू अरू मुभीमा लगानी गरे पनि हुन्थ्यो, अरूको नामको खालि सिक्वल बनाइरहनु भएको छ?
होइन, मेरो 100वटाभन्दा बढी फिल्म भयो होइन अहिलेसम्म। 107औँ फिल्म धुम 3 हो। मैले अहिलेसम्म जति पनि फिल्म खेलेको छु त्यसमा 2 नम्बरमा सबैभन्दा बढी पैसा कमाउने धुम 2 नै हो। 1 नम्बरमा कर्णवीर थियो, अनि 2 नम्बरमा धुम 2 भयो, 3 नम्बरमा धुम 1 थियो। भने मतलब त्यो होइन कमा थियो त्यो बेला। गत वर्ष भदौ 8 गते मैले रिलिज गरेको थिएँ, त्यो बेला 5वटा फिल्म जुधेको थियो। 5वटा फिल्म जुत्दा पनि अझ हिन्दी फिल्म पनि थियो एउटा, त्यो हुँदा पनि होइन सबैभन्दा बढी चले। जस्तै अष्टनारायण हल अथवा पोखरा हो, चाहे कुनै पनि ठाउँमा बुटोल हो, जहाँसुकै पनि सायद त्यो वर्षको सबैभन्दा हाइएस्ट कलेक्सन धुम 2कै थियो।
ओके, यो कस्तो रहेछ भने तपाईँको फिल्म जस्तो अहिले धुम 3 आउँदैछ भनिरहनु भएको छ होइन, केही महिनापछि आउँदैछ, त्यही धेरै चर्चा नभए पनि भित्रभित्र बढी कमाउने हो कि कसो हो यो?
होइन, ऊ हुन्छ, केही महिनाभन्दा पनि पहिला त्यो क्लियर गरिदिइहाल्छु। धुम 3 चाहिँ असोज 5 गते रिलिज हुँदैछ योपालि, असोज 5 गते। र साथसाथै हाम्रो पहिलो गीत धुम 3को अब पर्सि शुक्रबार हामी 18 गते रिलिज गर्दैछौँ पहिलो गीत। मलाई धेरैले सोधिरहनु भएको थियो गीत कहिले आउँछ, ट्रेलर कहिले आउँछ भनेर, मैले भ्याइरहेको थिइनँ। यो शुक्रबार अब आउँदैछ होइन। अनि तपाईँको प्रश्नमा चाहिँ जस्तै होइन त्यो होइन, जस्तै होइन नेपाली फिल्म बनाउने भनेको पैसा कमाउनको लागि होइन। पहिलो कुरो जति पैसा हामीले फिल्ममा लगानी गर्छौँ त्यो पैसा हामीले जग्गा किनेर छोड्दै पनि होइन त्यो एक वर्षमै डबल टेबर चौबर हुन्छ। तर नेपाली फिल्म बनाउने भने के हो भने नामकै लागि हो। र अर्को कुरो के हो भने यो नसा पनि हो। जस्तै गोपीकृष्ण मिडिया चलाइरहेछ, एउटा कुरो होइन, यतिकै मिहिनेत तपाईँ हामीले अरू कुनै पनि फिल्ममा गर्ने हो भने होइन, हामी धेरै पैसा कमाउन सक्छौँ। जस्तै म त अमेरिकाको ग्रिन कार्ड छोडेर बसेको मान्छे हो, युरोपको मसँग कार्ड अहिले पनि अलरेडी छ, त्यही पनि म बसिनँ, न युरोप बसेँ न अमेरिका गएँ होइन। कारण के हो भने एउटा नसा रहेछ क्या फिल्म बनाउने भने होइन, छोड्न नसकिँदो रहेछ। कति फिल्ममा डुब्या पनि छु। तपाईँ पुरा मार्फत भन्छु जस्तै होइन, मैले एउटा फिल्म पहिला एउटा फिल्ममा त्यस्तै त्यस्तै भएर मेरो घर समेत गएको छ, घर समेत मेरो लिलाम पनि भएको छ भनेमा त्यही पनि छोड्न सकिँदैन क्या, नसा रहेछ
ओके, यो नसाको चिज यस्तै छ होइन, धेरै कलाकारले भन्ने गर्नुहुन्छ। ओके, अहिले नव नायिका मैले अब एलिनालाई केही कुराकानी गरौँ। किन फेरि फिल्मतिर यो नसा लाग्यो? उता नसा भने जस्तै म्युजिक भिडियोतिर त मोडलिङ गरिरहनु भएको थियो, महिनामा जति आउँथ्यो होला 4-5वटा 10वटा अफर हुन्थ्यो होला, वर्षौँ खर्च गर्नुपर्छ समय फेरि कुनै फिल्मका लागि। फिल्मतिर आउनु के थियो खास?
होइन, मैले मन त मुभी गर्ने पहिल्यैदेखि नै हो, तर पनि मुभी गरे पनि म्युजिक भिडियो गर्न छोड्ने होइन, राम्रो राम्रो म्युजिक भिडियोहरू गरिरहन्छु। हजुर।
यो मुभीको लागि अथवा हुन्छ नि यो मुभीमै आउनको लागि कसले पहिला सुरुमा अफर गर्यो अथवा कसैले केही भनेर अथवा के देखेर यसमा आइयो?
मैले धेरै पहिला जय सर, सोबी सरसँग सिरियलले हँसाउँछ भन्ने सिरियल गरेको थिएँ। त्यति बेलै कुरा चलेको थियो, मैले मुभी गर्दैछु एलिना खेल्नुपर्छ भनेर मलाई जय सरले भन्नुभएको थियो। अनि त्यस पछाडि म म्युजिक भिडियोमा बिजी हुँदै गएँ। त्यस पछाडि बिचमा म सिरियलमा जान, सिरियलको सुटिङमा टाइम दिन नि भ्याइनँ। त्यस पछाडि धेरै पछि सरले नै कल गरेर मलाई अफर गर्नुभएको थियो।
अब के चिज देख्न पाइन्छ त एलिनासँगको? अब तपाईँहरू दुईजनाको जोडी हो चलचित्रमा पक्का है, हामी त सामाजिक सञ्जालतिर फोटोहरू, गीतको फोटोहरू विभिन्न हालिरहनुहुन्छ, त्यो देख्दाखेरि जहाँसम्म लाग्छ अब उहाँलाई पनि कमेडीमा ल्याउनु भएको छ कि उहाँ रुँदै तपाईँलाई हँसाउँदै के छ खास?
होइन। उसको एकदमै थ्रो आउट रोल छ धुम थ्रीमा, स्टार्ट टु इन्डिङ कथावस्तु नै उसकै क्यारेक्टरमा घुमेको छ, लिड रोल हो र उसले जुन अभिनय गरेको छ, जुन डान्स गरेको छ, सबै हरेक चिजमा ऊ पर्फेक्ट छ। त्यही भएर नै मैले उसलाई खेलाएको हुँ होइन। असोज 5 गते जब धुम थ्री प्रदर्शन हुन्छ त्यसपछि दर्शकहरूले पनि थाहा पाउनुहुनेछ कि मैले एलिना रायमाझीलाई किन लिएँ भनेर। अझ त्योभन्दा अगाडि अझ पर्सि के अरे शुक्रबार 18 गते गीत हामीले पहिलो रिलिज गर्दैछौँ। त्यो गीत हेरेपछि नि उसको डान्समा अझ सबभन्दा एक्टिङभन्दा नि डान्समा अझ राम्रो छ होइन। पर्सि सबै दर्शकहरूले थाहा नै पाइहाल्नुहुन्छ।
ओके, त्यसको लागि अब गीत केही समय कुर्नुपर्ने भयो, पर्सिसम्म कुर्नु मात्र 2 दिन भन्नु पऱ्यो होइन, त्यसपछि थाहा हुन्छ।
पर्सि ए पख्नु, तपाईँले अपलोड कहिले गर्नुहुन्छ, आज कि भोलि?
जहाँसम्म लाग्छ आज हुनसक्छ,
ए आज भनेपछि त्यो पर्सि, पर्सि शुक्रबार जो 18 गते,
हामीले डेट भनिदिउँ सजिलो हुन्छ। 18 गते भनेर बुझिदिउँ होइन, भोलि अपलोड भए पनि आज भए पनि।
साउन 18 गते।
ओके, जस्तो अब एलिनालाई नायिकामा ल्याइरहँदा योभन्दा अगाडि धेरैसँग नाच्नु भएको छ होइन, धेरैलाई चिन्नु भएको छ, नयाँ ल्याउनुभन्दा पुरानै ल्याऊँ भन्ने नि त त्यस्तो आयो होला मनमा।
सकेसम्म म प्रायः जसो मैले बनाएको फिल्महरू हेर्नु होइन, प्रायः जसो म नयाँलाई नै ल्याउँछु। धुमटुमा नै नयाँ नै थियो सबै, म बाहेक सबै होल युनिटै धुमटुमा नयाँ थियो, चाहे हिरोहरू होस् चाहे हिरोइनहरू होस्। यसमा पनि त्यही छ, यसमा चाहिँ अलिकति पुरानो कलाकारहरू बढी हुनुहुन्छ, तर म नयाँलाई ल्याउन चाहन्छु। किनभने होइन, म पनि पहिला फिल्म खेल्ने बेलामा के भएको थियो कसो भएको थियो होइन, त्यो कुरो मलाई थाहा छ। म पनि मलाई कसैले खेलाएर म आएको होइन। मेरो पहिलो फिल्म मन भन्ने फिल्म म आफैले बनाएर आफैले लगानी गरेर खेलेको मान्छे हुँ। त्यो हिसाबले मलाई होइन न्यु कमरहरूलाई कति समस्या छ के छ त्यो मलाई थाहा छ। म सकेसम्म मिलेसम्म जहिले पनि नयाँ नयाँ नै ल्याउँछु म।
अब एलिनालाई नयाँ मुभी गरिरहँदाखेरि, पहिलो मुभी गर्दा त्यसपछि जयकिशनसँग गरिरहँदाखेरिको एक्सपिरियन्स भनौँ, कतिको रमाइलो हुनुहुन्छ उहाँ? बाहिर पर्दामा मात्रै रमाइलो हो कि भित्र एकदम फट्टा हो कि कस्तो मान्छे हो?
रमाइलो, एकदमै रमाइलो हुनुहुन्छ उहाँ, बोलो कि त हाँसो लाग्छ क्या, त्यही भएर एकदमै रमाइलो हुनुहुन्छ। काम गर्दाखेरि एकदम सजिलो भयो। म्युजिक भिडियो गरिरहेको बानी मुभी गर्दाखेरि त्यस्तो अप्ठ्यारो केही पनि परेन, सजिलै भयो। हजुर।
ओके, फिल्मको कुराकानी यही भयो। अब फिल्मको कुराकानी सँगसँगै अरू रमाइलो कुराकानी जोडौँ। अब व्यक्तिगत कुराकानीहरू तपाईँसँग के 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 जस्तो नायिकाहरूसँग जोडिरहँदाखेरि, नायिकासँग हिँडिरहँदाखेरि कतिले शङ्का पनि गर्छन् यिनीहरूको सम्बन्ध के हो भन्ने टाइपको हुन्छ। तपाईँले उहाँलाई के भन्नुहुन्छ? एउटा साथीको रूपमा मात्रै लिनुहुन्छ अथवा उमेरकै हिसाबमा त छोरी बराबरको हुनुहुन्छ होला, के छ?
18 वर्षको हुनुहुन्छ।
छोरी बराबर पनि छैन म, किनभने ऊ 20 वर्ष भएपछि म 18 वर्ष हुँ होइन।
म आमा हुँ।
होइन, मेरो जस्तै त्यो जोडिन्छ, मेरो जोडिन्छ भन्दा नि जोडाइदिन्छन्। म त्यस्तो छैन। मलाई खै के भएर मलाई एकदम केटी क्रेजी रे के के रे के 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 भनेर आइरहन्छ होइन, तर त्यो होइन।
मलाई साँच्चै भन्नुपर्दा होइन, केटीहरू चाहिँ बोल्न त लाज लाग्छ।
नायिकाहरू घुमाउँछन् होइन, कता कता घुम्न जान्छन्, त्यो आरोप आउँछ नि त यी कुराहरू। नघुमाइकन आएको हो कि अथवा हावा नहलिकन पात के अरे हावा नचलिकन पात हलिँदैन भन्छन्, यो के हो?
अनि घुम्यो पनि होला, के पनि भयो होला होइन, त्यो पहिलाको कुरो हो। तर म आजकल चाहिँ एकदम सोझो छु।
अहिले आएर भएको हो सोचा।
भइसक्यो, एक वर्ष जति भइसक्यो।
ओके, अब एलिना यो कुरा पनि थोरै क्लियर गरौँ त, किनकि यत्रो सङ्गत गरियो नि त अहिलेसम्म, यो कस्तो हुँदो रहेछ त? त्यो भनेका आरोपहरू सही थिए केही?
यो लाइनमा भनेको त्यस्ताहरू आरोपहरू आइरहन्छन्, त्यस्ताहरू आएर त्यो टेन्सन लिने ओर्ने म त्यस्तो मान्दिनँ क्या, आउँछन् जान्छन् त्यस्ता आरोपहरू। तर मुभीको कथाले कथाहरूभित्रका त्यो ऊ हुन्छन् नि कुनै कुनै त्यस्ता बाहिरपट्टि त्यो मेन हेडलाइन गराएर लेखिदिन्छन् नि, त्यो मात्र त ऊमा मात्र हो कि त्यस्तो त्यो वास्तविकमै हुन्न, त्यस्तो म त्यस्तो मान्दिनँ।
ओके, जस्तो अब यही बेलामा क्लियर गरौँ, नव कलाकारलाई नवनायिकालाई धेरै गाह्रो हुन्छ होइन, विभिन्न किसिमका अफरहरू गर्छन् निर्माता निर्देशकहरूले भन्छ, तपाईँलाई कतिको गाह्रो भयो?
यस्तो मलाई त कति गाह्रो भयो भन्दाखेरि म्युजिक भिडियोमा मलाई गाह्रो छैन, किनभने मेरो आफ्नै दाइ दिदी हुनुहुन्छ होइन, त्यही भएर मलाई म्युजिक भिडियोमा कति महिनामा 15-16वटा गरिराखिरहेकी हुन्छु, मलाई म्युजिक भिडियोमा गाह्रो छैन। तर मुभीमा आउनको लागि मलाई गाह्रो एकदमै भएको हो, किनभने मलाई गाह्रो धेरै नै भएको हो। म मुभी गर्दिनँ भनेर बसेकी मान्छे हौँ होइन, वाक्क भएर म गर्दिनँ भनेर बसेकी हुँ, तर सरले त्यही भएर मुभी गर्न पर्यो, स्क्रिप्ट हेर स्क्रिप्ट लैजाऊ भन्दा नि म ध्यानै नदिएर त्यो वास्तै नगरिकन बसेकी मान्छे हौँ। एक्कासी यो मुभी गर्न पाएँ, त्यही भएर म खुसी छु।
फिल्म लाइनमा झुलाउने मान्छे बढी हुन्छ नि त, गफ दिने मान्छे बढी हुन्छ, त्यो मलाई पनि थाहा छ।
म त हुन्छ नि मुभीको कुरा गर्न पर्यो, भेट्न आऊ भनेर त्यो क्याफेमा बोलाउने कफी खाने मान्छे हुन्छ नि, तिनीहरूलाई भेट्न म त्यस्तो उमै परिनँ, सिम्पल सिम्पलमै परेँ होइन।
त्यो त सिम्पल भएछ त्यसो भए। गोपीकृष्ण, त्यो त क्याफेमा बोला त सिम्पल रहेछ त्यसो भए,
कफी मात्रै खानुपर्ने सिम्पल भयो होइन?
त्यही त, त्यो कफी खान जाँदा पनि त्यो
त्यो त सिम्पल हो। के भन्छ थाहा छ मलाई, थाहा छ नि त। जस्तै फिल्म लाइनमा मैले नचिन्ने कोही पनि छैन होइन। क्याफेमा बोलाएको त त्यो सही मान्छेले बोलाएको छ होला त्यसो भए होइन।
होइन
लोकेसन हेर्न जाउँ भन्छ, एउटा लोकेसन हेर्न हिरोइन चाहिँ किन जाने त होइन?
हो त,
अनि लोकेसन कहाँ भने प्रायः कि पोखरा कि नगरकोट कि धुलीखेल होइन, लोकेसन हेर्न जाउँ भन्छन् होइन। म मेरो साथीहरूले नै गर्छ कति, मलाई थाहा छ।
तपाईँले गर्नु हो कि नै?
मैले अहिलेसम्म गरेन, मैले अहिलेसम्म गरेन।
मैले
एक वर्ष अगाडि, 2 वर्ष अगाडि केही
तिमीलाई मैले कतै लोकेसन हेर्न जाउँ भने
होइन, हामीले त अब पहिल्यै दिनदिनै भेट भइहाल्थ्यो नि। हामीले अब सिरियल हँसाउँछ सिरियल गर्दाखेरि त्यो सिरियल गर्दाखेरि मेरो बानी कस्तो छ के छ सबै राम्रै हजुरले बुझिसक्नु भएको थियो होइन।
जस्तो अब यो घुमाउने कुराकानीहरू क्लियर गरेको राम्रो हुन्छ होइन। एलिनालाई त्यो त परेन, कफी मात्रै खानु पऱ्यो होइन।
कफी त म त कफी खान जाँदाखेरि होइन दिनदिनै के म्यासेन्जरमा मैले मुभी गर्दैछु भोलि यहाँ भेटौँ कफी खाऊँ, अनि तिमीलाई स्क्रिप्ट कस्तो राम्रो लाग्छ कि नराम्रो लाग्छ पढ भनेर त गड परमेश म त थाकेर वाक्क भएर बसेको।
कतिवटा जति आयो होला त्यस्ता मेसेज, त्यस्ता अफर? कसले गर्यो भन्दा नि कतिवटा सोधौँ न, कसले गर्यो भन्ने नखुलाउँ अहिले
मलाई त्यस्तो भए त म त नाम पनि भन्दैन।
भन्नुहुन्थ्यो होइन,
थाहा छ।
म त त्यस्ताको नामै मलाई त्यो जसले नराम्रो गर्छ दाइले जान्दैन, त्यसको मैले नाम दिमागमै राख्दिनँ, किनभने एउटा मान्छेले त मलाई अघिल्लोतिर
भनौँ भनौँ, नाम नभने अरू भन्दा हुन्छ
नाम त भन्दिनँ, त्यो मान्छेलाई नि हेर्दाखेरि महिला भने के हो भन्ने ऊ होस् न। बागबजारमा कुरा गर्न बोलायो, भेटेँ, कुरा गरेँ, मलाई राम्रो लाग्यो, ऊ पर्सि भेटौँ मुभीको लागि एग्रिमेन्ट गरौँ भनेर खै कता बोलाएको थियो, त्यहाँबाट गएँ भेट्न,
अनि भन भन भन्नुपर्छ जस्तो कुरो।
आफै बुझिदिनु न भयो, त्यो मान्छेको म मुखमा थुकेर म घर नै फर्केर गएछु।
नराम्रो व्यवहार गऱ्यो भनेर बुझौँ है यति भइसकेपछि। ओके, यी कुराहरू भइरहन्छन्।
तर यसमा एउटा थपिदिइहाल्छु एउटा कुरो होइन, जो जो जेन्युन निर्माता निर्देशकहरू हुनुहुन्छ नेपाली फिल्मको होइन, उहाँहरू त्यस्तो हुनुहुन्न। त्यो एउटा हुन्छ छुच्केहरू, उनीहरूको फिल्म कुन बेला चल्यो कुन बेला उत्रियो होइन, त्यो पनि थाहा हुँदैन।
कुरा मात्र काट्ने के गर्दा पनि नगर्ने, कुरा मात्र गर्ने,
कुनै कुनै त्यो मुर्गाहरू खोजेर जमानामा एउटा फिल्म बनाएको हुन्छन्, त्यही फिल्मको नाम भजाएर अनि सबै त्यो नेपाली चेलीबेटीहरूलाई बिगार्न खोज्ने उनीहरूको नियत हुन्छ होइन। तर जति पनि मलाई जहाँसम्म लाग्छ होइन, नेपाली फिल्मको जेन्युन निर्माता निर्देशक अथवा प्रोडक्सन हाउसहरू होइन, उहाँहरूले त्यो कहिले पनि गर्नुहुन्न।
त्यही भएर म त मुभी गर्दिनँ भनेर भएर बसेको मान्छे भन। भोलि जसो सुटिङ छ, आज जसो जय सरले मलाई कल गर्नु, एलिना भोलि आएर सुटिङ छ है भन्नुभयो। अनि हुन्छ भने भोलि बिहान मलाई उठाउनु है त, कल गर्नु है त भने म त विश्वास नगरेर। अन्त अर्को बिहानै पनि कल आयो, यति बजी आएर सुटिङ छ आऊ भनेर। त्यहाँदेखि गएँ पनि, ए दुई तिन जोड कपडा लिएर गएँ पनि, गएको है त सुटिङमा। अचम्म लाग्यो।
विश्वास भएन त अरूले गर्दाखेरि उहाँहरूको पनि विश्वास भएन होइन? पक्कै पनि चलचित्रमा क्षेत्रमा।
त्यो चाहिँ होइन उसले मलाई त्यो किन उसलाई त म पहिलेदेखि चिन्छु भने मतलब होइन, त उसले कस्तो मान्छेहरूसँग सङ्गत गरेछ त, मलाई त विश्वास गरेन।
एउटा कुरो मेरो साथीहरू पनि त्यस्तै छ, अगाडि मसँग एकदम मिल्छ, पछाडि मेरै कुरा काट्दै हिँड्छ। जसलाई मैले आफ्नै बहिनी, जसलाई आफ्नो मुटु मानेकी हुन्छु, तिनीहरूले मलाई घात गर्छ।
अहिले भर्खर मैले होइन म्यासेज पनि देखाइरहेको थिएँ, मलाई आएको म्यासेज होइन उसले फरवर्ड पनि गर्यो त्यो मान्छेहरूलाई।
तर तिनीहरूले मलाई त्यस्तो गरेर केही फरक पर्दैन, पछाडि जति कुरा काट्ने मान्छे हुन्छन् म त्यति अगाडि बढ्छु कि जस्तो लाग्छ मलाई। मैले तिनीहरूलाई राम्रो सोच्छु, तिनीहरूले मलाई जे सोच्छन्।
जो मान्छेले के गर्छ त्यसै कुरा काट्ने त हो नि। त्यो बेकामी बस्ने मान्छे, त्यो त्यतिकै बसिरहने मान्छेले फोकटे मान्छेहरूको कुरा कसले काट्छ र होइन।
ओके, चलचित्र क्षेत्रको कुराकानी यो भयो। अब केही अरू रमाइलो कुराकानी गरौँ। पछिल्लो समय तपाईँको सामूहिक सञ्जालकै कुराकानी गर्ने हो भने यो गीतको मुभीको कुराहरू आइरहन्छ। अशोक दर्जी जो अहिले भाइरल भइरहेछन्, उहाँलाई पनि निकै सपोर्ट गर्नुभयो अरे अथवा सहयोग गर्नुभयो, के के भन्ने कुराहरू आएको थियो, त्यो खास के के हो, सहयोग गर्नुभयो?
फिल्म लाइनको एकमात्र मान्छे सपोर्ट गर्ने जहिले पनि
फिल्म लाइनको एकमात्र
मैले अशोक दर्जीलाई सपोर्ट गरेँ, किनभने बाटोमा गीत गाएर हिँड्ने मान्छे होइन, अहिले घर बन्यो, उसको अब राम्रो क्यारियर बन्दैछ होइन, त्यो त खुसीको कुरो हो नि।
कस्तो कुराहरू सहयोग गर्नुभयो, जस्तो आर्थिक अथवा अरू कुराहरू?
आर्थिकै सहयोग त मैले गरेको छैन, तर आफूले गर्न सक्ने सहयोग अथवा मेरो साथीभाइ उसलाई गर्नुपर्ने सहयोग मैले गरेको छु र म गर्छु पनि आर्थिक सहयोग पनि। मैले भनेको छु होइन, यही फिल्ममा म पछि भन्छु, यो खुलासा चाहिँ पछि गर्छु होइन, किनभने मलाई त्यो यो गरेँ ऊ गरेँ भनेर म हिरो बन्न मन लाग्दैन। किनभने सहयोग गरे भने कसैलाई सहयोग गर्ने भनेको चिज होइन पब्लिकली हुनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
जहाँसम्म लाग्छ तपाईँको केही कुराले
म गरिरहेको हुन्छु म होइन, एउटा कुरो जस्तै मेरो आफ्नै कुरा गर्दाखेरि जस्तै मैले फिल्म लाइनमा लाएर एउटा घर मैले बेच्नु पऱ्यो, अर्को एउटा घर थियो त्यो भुइँचालोले भत्क्यो, म कोठामा नि आइपुगेँ कुनै समय। त्यो बेला मलाई के भएको थियो त्यो चिज मलाई थाहा छ क्या। तर त्यो हुँदा पनि होइन, जुन दिन म दुइटै घर गएर म के भन्छ त्यो भाडामा बस्ने भएको थिएँ नि, त्यो बेला पनि होइन मैले के के गर्थेँ मलाई थाहा छ क्या। म आफूसँग नभए पनि गरिरहने मान्छे हो, तर म भन्नु
अन्तिमतिर म कुराकानी गर्छु। जस्तो अहिले तपाईँले केही बिचमा खोलिरहनु भएको थियो यही फिल्ममा भन्दाखेरि म केही अड्केँ, जहाँसम्म लाग्छ अशोक दर्जीलाई डेब्यू बनाउनु भएको छ क्या यो धुम थ्रीमा?
छैन छैन छैन
भित्र कुरा थाहा हुँदैन प्रदर्शन नभइकन, तपाईँको अलिअलि हाउभाउ अथवा त्यसले मैले बुझ्न खोजेको, खास क्लियर गरिदिनुहोस् मात्रै भनेर।
छैन छैन छैन
छैन
मुभीमा
छैन छैन,
कि अर्को मुभीमा केही ल्याउन खोज्नुभयो,
भविष्यमा हुनसक्छ। मेरो भदौबाट एउटा
कुराकानी गर्नुभयो होला? किनकि तपाईँ र टङ्कजी अलि नजिक हुनुहुन्थ्यो अथवा टङ्कजीले उहाँलाई यताउति गरिरहेको अथवा हुन्छ नि संरक्षण गरिरहेको हिसाबमा।
होइन टङ्कलाई सबभन्दा फर्स्ट म्युजिक नै मेरो फिल्ममा दिएको उसले जन्जिर। अनि त्यसपछि कन्टिन्यू मैले जतिवटा पनि फिल्म बनाएँ मैले टङ्कलाई नै ल्याएको छु र मलाई उसको भोइस पनि एकदम राम्रो लाग्छ। जस्तै अब मेरो भदौमा अर्को सुटिङ हुँदैछ, अब के थाहा भविष्य होइन, हुन पनि सक्छ, पछि खुल्छ।
ओके, हुन पनि सक्छ होइन, चाँडै नै थाहा पाइनेछ यो कुरा पक्का पनि।
किनभने अशोक दर्जी एकदम बाठो छ क्या, मान्छे मात्र फुच्चे हो होइन, त्यसको एक्टिङ जुन क्यापेसिटी हुन्छ नि अति राम्रो छ। उसको मेरो फर्स्ट भेटमा पहिला अलि अगाडि होइन, अनि म बसिरहेको थिएँ, ठ्याक्क आयो ठ्याक्क अगाडि के ए तपाईँ अनि ए मेरो सब डाइलग पनि लाग्यो, टुङ टुङ डिस ढ्यान्ट्याऱ्याङ, मान्दिनेले मानिदिने हो, सान्दिनेले हानिदिने हो, बाल छ बाल छैन क्लियर गरिदिन्छु, अनि सबै मेरो फिल्म हेर्दो रहेछ। अनि मलाई ओहो यो त खतरा रहेछ भने होइन। तर एउटा कुरो होइन, म चाहिँ अशोक दर्जीको बारेमा के भन्छु भने उसको भविष्य राम्रो होस्,
ओके, अर्को मुभीमा जहाँसम्म लाग्छ त्यो बाठोको कुराकानी गर्दा एउटा नायकै बनाएर ल्याउनुहुन्छ जस्तो लाग्छ, यदि मिलेको खण्डमा अथवा उसले चाहेको खण्डमा होइन, यो कुरा हुनसक्छ। ओके,
त्यो अशोक दर्जीको हातमा हुन्छ। म अफर चाहिँ गर्छु।
अफर चाहिँ गर्नुहुन्छ। Okay, thank you so much समय दिनुभयो, आफ्नो मुभीको कुराकानी भयो। असोज कति कति फेरि एकचोटि भनिदिनुहोस्।
असोज 5 गते अल नेपाल हाम्रो धुम 3 रिलिज हुँदैछ। योभन्दा अगाडि धुम 2मा मलाई जति माया गरिदिनु भएको थियो, धुम 1मा जति माया गरिदिनु भएको थियो, अथवा अन्य मैले बनाएको फिल्ममा जति माया गरिदिनु भएको थियो, म तपाईँलाई एउटा यति ग्यारेन्टी के भन्छु भने मैले अहिलेसम्म जति पनि फिल्म बनाएँ त्योभन्दा अझ 2-4 स्टेप माथि नै उठेको छु म। मैले धुम 2मा मनोरञ्जनको 100% ग्यारेन्टी बनाएको थिएँ।
कसैले कम्प्लेन गर्नु पाएन नि त त्यो चिजमा।
मनोरञ्जन हुन्छ तपाईँको पक्कै पनि फिल्म।
अनि योपालि मैले फेरि त्यही स्लोगन राखेको छु, योपालि चाहिँ फेरि पनि मनोरञ्जनको 100% ग्यारेन्टी भनेर असोज 5 गते आउँदैछु।
ओके, फेरि पनि अगाडि फेरि।
र अब पर्सि 18 गते, साउन 18 गते मेरो धुम थ्रीको पहिलो गीत रिलिज गर्दैछु। जब धुम थ्रीको अहिले कुरा रिलिजको बारेमा कुरा गरेँ, गीतको बारेमा कुरा गरेँ, पानी पनि पऱ्यो भने मतलब के थाहा छ, भगवान् नै मेरो साथमा छ, पानी पऱ्यो भने सायद पर्छ हुन्छ नि।
ओके, खुल्ला ठाउँमा बसेर कुराकानी गरिरहेका छौँ, पानी आउने समय पनि थियो। अन्तिममा यताबाट त कुरा सुनियो, एलिनाको केही छ?
म नि त्यही हो, असोज 5 गते हाम्रो मुभी रिलिज हुँदैछ, सबैले हेरिदिनु होला, माया गरिदिनु होला। मैले फर्स्ट टाइम काम गरेको मुभी हो। त्यसै गरी हाम्रो यो artistkhabar.comलाई अनि त्यसै गरी गोपीकृष्ण दाईलाई धेरै धेरै धन्यवाद दिन्छ।
धन्यवाद। जहाँ जाँदै म के भन्छु भने आर्टिस्ट खबरलाई सब्सक्राइब गर्नु होला, मैले त पहिलो बेर है।
हेरेर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
धन्यवाद।